हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ मैले किचनबाट भ्लग सुरु गरिरहेको छैन, खासै त्यस्तो पकाउने त छैन। अनि हजुरहरूले होली कसरी खेलिस्यो होइन, हामीले चाहिँ यस्तो मजाले खेल्यौँ कि हजुरहरूले सायद भिडियो हेरिसक्नुभयो होला। हामीले पनि एकदमै इन्जोय गऱ्यौँ होइन। मैले आज धनियाँको अचार बनाउँछु भनेर यहाँ धनियाँ टिपेर लिएर आएको छु। पानी नभएर पहेँलो भएर आएको छ। अनि यहाँ टमाटर पनि रेडी भएको छ। यहाँ कराई पनि मैले बसाइसकेँ होइन। अब अनि हाम्रो चाहिँ यहाँ बारीमा चाहिँ अस्ति आमाले तोरी रोप्नु भएको थियो। अनि तोरी चाहिँ त्यस्तो खासै पानीले गर्दाखेरि भएन। अनि आमाले हजुर तपाईँहरू दुईजना बुढाबुढीलाई त पुग्छ नि, अलिकति टिपेर खानु न, फुल्न थालिसक्यो भनेर भन्नुभयो। त्यही भएर चाहिँ मैले आज चाहिँ तोरी अलिअलि मसिनो भएको थियो, त्यो चाहिँ तोरी टिपेर ल्याएको छु। आज चाहिँ हामी तोरी पकाएर खान्छु। आज चाहिँ म तोरी पकाउन गइरहेको छु। अनि अहिले चाहिँ काउलीको सिजन भएको भएर चाहिँ काउली मिठो हुन्छ भनेर चाहिँ मैले चाहिँ यहाँ काउली पनि पखाल्न राखिसकेको छु। अब कालो दाल अनि काउली आलुको तरकारी, तोरीको साग अनि टमाटरको अचार। ल गाइज, मेरो तोरीको साग चाहिँ यति भयो, दुईजनालाई पुगिहाल्छ होइन। जे दुईजनालाई जे पकाए पनि धेरै हुन्छ, अनि त्यही भएर यो चाहिँ ठिक्क हुने रहेछ। फेरि यो साग चाहिँ बुढाको चाहिँ एकदमै फेभरेट हो। तोरीको साग एकदमै मनपर्छ। विदेश बस्दाखेरि पनि तोरीको साग एकदमै खान पाइने हुन्थ्यो भन्छन्थ्यो। खै मैले बजारमा भेट्दै भेट्दिनँ तोरी, बारीको भए पनि स्वाद चखाइदिउँ भनेर चाहिँ मैले पकाइदिएको। ल मेरो काउली चाहिँ रेडी भइसकेको छ। यहाँ चाहिँ भुजा पाक्दैछ होइन। यो चाहिँ खाने बेलामा मात्रै सिटी लाउँछौँ हामी। यहाँ चाहिँ दाल छ, यो अचार, यो साग चाहिँ यहीँ हालिदिनु पर्यो। आज त फिफाको फेभरेटहरू नै परेछ। यो पनि फेभरेटै हो, काउली आलु। खाना खाएको चाहिँ मैले सुट गर्न पाइनँ। अनि अहिले दिउँसो चाहिँ हामी कतै पनि गएनौँ आज। फिफालाई चाहिँ एकदम स्विट पर्सन हो होइन। अनि फिफाले चाहिँ केही छैन स्विट लड्डु सड्डु छैन भने, तर अस्तिको लड्डु चाहिँ सिद्धिसकेको थियो। अनि मैले फेरि ल ठिकै छ भनी त हालेछु भनेपछि फेरि मलाई कसैले भनेपछि चाहिँ बनाउनु परिहाल्छ। ल गाइज, अब चाहिँ मेरो लड्डु रेडी भयो। अहिले चाहिँ अलिअलि तातो छ, अब एकछिनमा आधी घन्टापछि मात्रै खान मिल्छ, किनभने तातो तातो छ। तातो तातो अलिक के भएको के भने त्यो चिप्केको हुँदैन। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ अलिकति हल्का चिसो बनाउनु पर्छ भन्दाखेरि यतिकै राखिदिने। यो चाहिँ यो यस्तो छ होइन। अनि अब एकछिनपछि चाहिँ यो साह्रो हुन्छ। मिठो भएछ। दिउँसो दिउँसो यसो गुलियो खानु मन लाग्यो भने हजुरहरूले बनाएर खानुहुन्छ। मेरो त यहाँ राखेन भने फेरि बाहिर किनेर ल्याउनु पर्छ, फिफालाई त्यस्तो मनपर्छ। दिउँसो दिउँसो केही छैन भनेर भन्न थालिहालिछिन्छ, त्यही भएर चाहिँ बनाएर बट्टा बनाएर राखिदिएको छु। त्यो भएर कुटु कुटु झिकेर खाइसिन्छ। फेरि त्यस्तो कुटु कुटु झिकेर खाने पनि सधैँ होइन, एउटा दुइटा चाहिँ चाहिन्छ क्या जहिले पनि। अहिलेदेखि होइन, यो पहिल्यैदेखिको बानी हो। अब कालो ट्राई गरौँ। कालो पनि मिठो भएको।
गाइज अब चाहिँ हजुरहरूसँग भरे भेट्छु। गाइज म र दिपा चाहिँ बाहिर आज फुड हन्टिङको लागि गइरहेछौँ। र गाइज हामी चाहिँ गुरुङ बार्बिक्यू भन्ने गुरुङ बार्बिक्यूमा चाहिँ डिनर खान आएको होइन। भरे त्यहाँ चाहिँ बिहा रहेछ, त्यही भएर चाहिँ हामी लुरु लुरु फर्किरहेको छौँ। यहाँ फिफा अगाडि होइसिन्छ, म यहाँ छु। अब चाहिँ हामी कहाँ जाने भनेर सोच्दैछौँ, अब हेर्दै जाउँ होइन कहाँ पुगिन्छ। बिस्तारो बाइक लिएर आएको भए नि हुन्थ्यो है, बाइक पनि नलिकन वाक गर्दै आयौँ, नजिकै त हो नि भनेर। तर ठिकै छ, केही छैन, खाएपछि पचाउनु पर्छ। ल गाइज हामी चाहिँ यहाँनिर आएको हो, मटका बिरयानी होइन, मटका बिरयानीमा आइपुगेको छौँ। यस्तो छ यहाँ चाहिँ। अनि बुढा यहाँ होइसिन्छ, तर मान्छे हिँड्दा ओर्दा थर्किँदो रहेछ के।
बरु अब अर्डर भइसकेको छैन छैन, एकछिन हेरौँ न है।
छैन छैन,
हुन्छ, देख्नै गाह्रो रहेछ।
यहाँ अगाडि चाहिँ भाटभटेनी छ होइन। अनि भाटभटेनीमा अलिकति सपिङ गरेर अब डिनर चाहिँ यहीँ खाएर जाने भनेर चाहिँ यहाँ छिरेको छौँ। हेरौँ कस्तो छ होइन, ट्राई गरौँ एकचोटि। बुढा चाहिँ यहाँ मेन्यु हेर्दै होइस
के खाने? कोक खाने हो?
हुन्छ।
दुइटा कोक दियो।
यो चाहिँ पुतली लाइन एभरेस्ट ब्याङ्क अगाडि छ।
कोक ए 2.5 को पो हो।
लगाएछ चाहिँ माथि पनि छ, हामी चाहिँ माथि नबसेको किनभने धेरै हल्लाहरू छ। अनि म चाहिँ यहाँ छु। अनि हामी चाहिँ आज बुढा र बुढी चाहिँ यसो डिनर गरेर जाऊँ रेस्टुरेन्टमा भनेर, अनि कति घरको खाना खानु भनेर चाहिँ हामी चाहिँ यता आएको। अनि यसो मौकामा दाउ छोपिहाल्नुपर्छ भनेर होइन, कति घरको खानु के, त्यही खाना, त्यही भएर चाहिँ हामी यहाँ आइरहेको छौँ। अब कस्तो छ खाना भन्ने कुरा चाहिँ थाहा छैन होइन। अब हामीले पनि यो फर्स्ट टाइम मतलब देख्न त देखेको हो, तर छिरेको चाहिँ छैन। मटका बिरयानी रे यो भाटभटेनीको ठ्याक्क अपोजिट साइडमा एभरेस्ट ब्याङ्कको पछाडि एभरेस्ट ब्याङ्क यहाँ छ। हामी चाहिँ यहाँ मटका बिरयानीमा आएको छौँ होइन। अहिले चाहिँ अर्डर गरेको छ, अब कस्तो छ भन्ने कुरा चाहिँ थाहा छैन। धेरै गीत बजेको भएर चाहिँ गीत स्टप गरेको बेलामा मात्रै हामीले भिडियो सुट गरिरहेको छौँ। र अहिले खाना कस्तो मिठो हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हजुरहरूलाई चाहिँ हामी भन्नेछौँ होइन, मिठो छ कि छैन भनेर। अब हेरौँ, घुम्दा घुम्दै यसो कति घरको खाना खानु भनेर चाहिँ हामी यता आएको, थाहा छैन। अब फर्स्ट टाइम है हामी यहाँ, अब कस्तो छ भन्ने कुरा। यहाँ बस थर्किने तर धेरै के। अनि ठ्याक्क भाटभटेनीको अपोजिट साइडमा छ यो चाहिँ होइन। अब पहिला त खानाको टेस्ट नै लिउँ न, हेरौँ। अब खाना आउँदैछ, अब हजुरहरूसँग चाहिँ एकैछिनपछि भेट्छु खाना आएपछि। ल गाइज हाम्रो चाहिँ खाना आइसकेको छ, तर हामी केले खाने भन्ने कुरा चाहिँ आएको छैन। काँटा चम्चा नै छैन, अब केले खाने। खाना चाहिँ यस्तो छ। ल हाम्रो चिकन चिल्ली चाहिँ आइसकेको छ, कस्तो छ भन्ने चाहिँ थाहा छैन। लुक्स यामी, हेरौँ। लाइट चाहिँ नभएर चाहिँ हामीले चाहिँ लाइट देखाइराखेको छौँ यहाँ बिपाले। Let's see कस्तो छ होइन, खाएर कस्तो छ
ठिकै।
त्यही भने है। खाना आयो, काँटा चम्चा आएन, बल्ल बल्ल रिक्वेस्ट गरेर लिएर आएको। सायद बिजी भएर नि होला होइन, त्यस्तो त भन्न मिलेन, तर त्यही पनि ठिकै छ। यो चाहिँ चिकन चिल्ली
भरे फोटो नखिचेन, खाना पनि मिठो छैन।
ठिकै छ।
यो पनि ठिक छैन।
त्यो भएर त यो मिठो होला, अलिअलि पिरो पिरो छ। ल हामी चाहिँ यहाँ खाइराखेको छौँ, ठिकै छ। यो चाहिँ अलिअलि पिरो पिरो भएको छ है, अलिकति यो चाहिँ अलिअलि पिरो छ गाइस, त्यही भएर चाहिँ अलिकति चाउमिन चाख्छु। ल गाइस अब चाहिँ म चिकन चाउमिन खाँदैछु। नुन छैन, खल्लो छ, मिठो छैन।
काम छैन।
मोमो चाहिँ मिठो होला कि छैन? मिठो त बरु के अरे मोमो त त्यहाँकै मिठो है, त्यही यसोहरूले खाने कि है। ठिकै छ। ल हाम्रो मटका बिरयानी चाहिँ आइसकेको छ। के हो त्यो? अन्डा चिकन होइन, चिकन बिरयानी हो। हेरौँ कस्तो छ। अब चाहिँ म बिरयानी ट्राई गर्दैछु। हल्लेर नै सिद्धिँदो रहेछ यहाँ त। के यो बिरयानी कस्तो छ भने नि, एउटा भाँडामा तरकारी हालेर राइस उ गरेर मिक्स गरेको जस्तो छ। नाम मात्रै मटका, अनि त्यसपछि चाहिँ मटकामा हालेको जस्तो छ गाइस होइन। हामीलाई चाहिँ मिठो लागेन, त्यो पनि ठिकै छ, ट्राई गरियो होइन। अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन। हाम्रो चाहिँ 10मा 4, 10मा 4 दिन चाहन्छु म चाहिँ। ल गाइस, अब चाहिँ हामीले खाइसक्यौँ। हेर्नुहोस् त यहाँ मोलेर दिएको बिरयानी कस्तो नमिठो छे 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 छे। यहाँ पनि छ, यहाँ देखेन पुरै छ यहाँ पनि, मिठो लागेन हामीलाई। ल गाइस, अब चाहिँ हामीले खाइसकेको छौँ होइन, बल्ल बल्ल खायौँ। बिरयानी त यहाँ सबै छोडिदिएको छ, मिठो लागेन, केही पनि मिठो लागेन, मिठै थिएन। त्यही पनि अब मगाइहाल्यो भनेर मात्रै हो। बिरयानी त झन् बरु अस्ति हजुरले पकाएको त कति मिठो थियो, मिठो थियो छ्या। त्यो राइसमा चिकनको ग्रेभी मिक्स गरेर अनि त्यो माटोको भाँडामा हालेको हो। तर हजुरहरूलाई पनि ट्राई गर्नु मनपर्छ भने चाहिँ ट्राई गर्नु होला, पैसा चाहिँ वेस्ट हो होइन। हामी चाहिँ यसमा चाहिँ 10मा 0 दिन्छु। अनि ल गाइज, अब चाहिँ हामी घरतिर लाग्छौँ बिस्तारो हिँड्दै हिँड्दै। ल गाइज, आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउँछु। अब भेट्नेछौँ अर्को भिडियोमा। बाई।